नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। यतिखेर हामी दोलखाको जिरेश्वर महादेवको दर्शन गर्नका लागि आइपुगेका छौँ। यो अति नै महत्त्वपूर्ण धार्मिक तीर्थस्थल मध्ये पर्ने ठाउँ रहेछ। यति राम्रो ठाउँमा अवस्थित यो जिरेश्वर महादेवको मन्दिर दर्शन गर्नका लागि चाहिँ हजारौँ भक्तजनहरू यहाँ आउने गर्छन्। आज हामी बिहान सबेरै आइपुगेका छौँ। अहिले भक्तजनहरू त्यति धेरै हुनुहुन्न। हामीसँग यो अहिले शुक्र अन्न के छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति भक्तजनहरूको चाहिँ कमी छ। यति रमाइलो रमणीय स्थान, यहाँ बस्दाखेरि चाहिँ सबै मनका पीर व्यथाहरू चाहिँ हराएर जान्छन्। यति धेरै आनन्द, यति धेरै रमणीय, यति धेरै स्वर्णिम ठाउँमा हामी आइपुगेका छौँ। हाम्रा साथीहरू चाहिँ भित्र जिरेश्वर महादेवको दर्शन गर्ने तर्खरमा हुनुहुन्छ। यति आनन्द, दुःख, पीर, कष्ट सबै हराउने जिरेश्वर महादेव।
यो चाहिँ हाम्रो महादेवको त्रिशूल, त्रिशूलेश्वर महादेव। ओम नमः शिवाय।
जिरेश्वर
ओम नमः शिवाय। हरि ओम। ओम नमः शिव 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 शम्भो।
जिरेश्वर महादेवमा छौँ हामी यति बेला।
ओम भोलेनाथ
यहाँको पाखाभरि लाली गुराँस ढकमक्क फुलेको छ, बडो रमाइलो।
ओम नमः शिवाय।
जिरी बजारबाट अलिकति थोरै यात्रा अगाडि बढेपछि यो ठाउँमा आइपुग्न सकिन्छ। यहाँको यति राम्रो सुन्दरता छ। यहाँ गुफाहरू पनि रहेका रहेछन्। यो गुफा पनि म तपाईँलाई देखाउन जाँदैछु। त्योभन्दा नि राम्रो एकदमै निर्मल कञ्चन जल यहाँ बगिरहेकी छिन् गङ्गा। यहाँ तल छाँगासहित पर म तलसम्म पुग्न सकिनँ, यति रमाइलो छ। यो अगाडि चाहिँ एउटा गुफा रहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ। म अगाडि देखाउन गइरहेको छु। यहाँ एउटा गुफा रहेको छ। यो गुफामा पनि हामी यहाँको दर्शन गरिसकेपछि जानेछौँ। यो यात्रा एकदमै रमाइलो, एकदमै अविस्मरणीय भइरहेको छ। यति रमाइलो यात्रा छ कि मलाई यहाँहरूसँग कुरा तल छाँगा पानी अलिकति कम भए पनि यो निर्मल कञ्चन जल हामी जहाँ चाहिँ स्नान गरेर यहाँ आइपुगेका छौँ त्यो जलतर्फ मैले यहाँहरूलाई लैजाँदैछु। अति नै रमाइलो वातावरणमा हामी यहाँ यात्रा गरिराखेका छौँ। जय जिरेश्वर महादेव। म यो छाँगामा हजुरलाई लैजाँदैछु। बाटो अलिकति कठिन छ यहाँ, हजुरले हेर्न सक्नुहुनेछ। यहाँको बाटो चाहिँ अलिकति अप्ठ्यारो बाटो रहेको छ। यहाँको निर्मल कञ्चन जल यहाँले हेर्न सक्नुहुन्छ। यति रमाइलो ठाउँ छ कि म यो छाँगातर्फ नै यहाँलाई लैजाँदैछु। यो छाँगामा बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। यो अप्ठ्यारो बाटो पार गर्नलाई अति नै गाह्रो छ। यहाँहरूलाई यो छाँगा यहाँले देख्न सक्नुहुनेछ, अति रमणीय जल छ। यो जल स्पर्श गर्दाखेरि पनि बडो आनन्द आउने किसिमको जल छ। आहा, कति कञ्चन जल छ, यहाँले चाहिँ हेर्न सक्नुहुन्छ। यति राम्रो जल, यति धेरै रमाइलो यात्रामा चाहिँ हामी छौँ यति बेला। यो सुन्दर रमणीय यात्रा। अब मलाई यहाँबाट ओर्लिन चाहिँ बडो कष्ट छ, म कसरी जाउँ भनेर सोचिरहेको छु। मैले बाटो परिवर्तन गर्नुपर्ने भएको छ। एकदमै यो ओर्लिनलाई चाहिँ अति नै गाह्रो छ। यहाँबाट म ओर्लिने तर्खरमा छु। जिरेश्वर महादेव यो गुफातर्फ पनि म यहाँहरूलाई लैजान्छु। यति कञ्चन, यति निर्मल जल छ। म पहिला जिरेश्वर महादेवकै दर्शन गरेर आउँछु अनि यहाँहरूलाई गुफातर्फ लैजान्छु। अति नै रमणीय, एकदमै आनन्द प्रत्याभूति हुने किसिमको ठाउँ रहेको छ। यहाँ मेला लागेको बेलामा चाहिँ यहाँ भक्तजनहरू बस्ने कार्यक्रम रहेको छ। यहाँ एकजना यहीँको स्थानीय बुवालाई मैले देखिरहेको छु। मैले उहाँसँग केही कुराहरू लिनेको। बुवा नमस्कार, हजुर घर यहीँ हो?
हजुर, मेरो घर यहाँबाट आधा घन्टा जति लाग्छ हजुर।
हजुर घर यहीँ हो? ए यहाँ चाहिँ मेला कहिले कहिले लाग्छ?
यहाँ मेला नागपञ्चमीमा वर्षको एकचोटि
नागपञ्चमीमा एकचोटि मात्रै लाग्छ? ए के छ यसको, यो शक्तिपीठको चाहिँ महत्त्व चाहिँ के छ?
नागपञ्चमी। म त अब यो त्यही हो, अब आफूले चिताएको मनोकामनाहरू चाहिँ पुरा गरिदिन्छ।
पुरा हुन्छ। कहाँ कहाँदेखिको मान्छेहरू आउँछन् यहाँ?
यो चाहिँ अब यो त्रिशुलहरू चढेको जस्तै हो।
हजुर
होइन, आउँछ काठमाडौँ पोखरादेखि पनि कालिन्चोक हुँदै अनि यहाँ पनि गरेर जान्छ।
हजुर, ए रामेछापको पनि आउनुहुन्छ।
रामेछापतिरको आउँछ।
ए दोलखाको भीमेश्वर र जिरेश्वर उहाँहरू चाहिँ के हो? भीमसेन दोलखाको भीम।
बलि खाने भेमसेन पऱ्यो त्यो चाहिँ दोलखाको चाहिँ।
ए दोलखाको
अब यो चाहिँ महादेवको पऱ्यो खाना।
महादेवले बलि खानुहुन्न। ए ल बुवा धन्यवाद है। के नाम हो हजुरको?
मिनबहादुर जिरेल हजुर, बढी जिरेल बढी छ नि।
मिनबहादुर जिरेल। यहाँ चाहिँ जिरेलहरू बढी हुनुहुन्छ? ए त्यही जिरेलबाटै जिरेल बढी बस्ने भएर जिरी भयो कि त होइन?
होइन, यो मन्दिरको चाहिँ नाम चाहिँ जिरेश्वर भन्ने छ।
जिरेश्वर महादेव।
हजुर हजुर।
ल धन्यवाद।
अनि कहाँ कताबाट
हामी चाहिँ नुवाकोटबाट आएका हौँ बुवा। हजुर हजुर बुवा,
ए फर्स्टचोटि होला।
हामी पहिलोचोटि आएको, बडो रमाइलो लाग्यो।
यहाँ भगवान्को शक्ति हुने रहेछ।
हजुर।
72 सालमा अब त्यो त्यत्रो भूकम्प जाँदाखेरि 30 गते बिहान अब पूजापाठ गर्ने मै हो होइन, बिहानै आएको एउटा छेसको झरेन।
ए भूकम्प जाने बेलामा? आहा
अब हेर न, यस्तो हेर्दाखेरि कस्तो छ।
ए बिहानै आउनु भएको थियो हजुर?
30 गते बिहानै आएको हजुर, केही पनि भएन, केही छेस पनि झरेन।
ए आहा ल शक्ति।
भगवान्को शक्ति हुने रहेछ भनेर
ए
हिजो आउनुभएको छ।
हामी हिजो आएको, आज फर्किन्छौँ।
हजुर,
उता माथि कालिन्चोक दर्शन गरेर दोलखा भीमेश्वर दर्शन गरेर यहाँ आएका छौँ।
ए हजुर हजुर।
एकदमै रमाइलो। वास्तवमा भगवान्हरूको वास त्यहाँ हुन्छ।
त्यो चाहिँ हनुमान महादेव
ए त्यो गुफा चाहिँ, ए गुफा चाहिँ हनुमानको।
हजुर हजुर हजुर, हनुमान महादेव तिनीहरू त्यस्तै ठाउँमा बस्नुहुन्छ कि।
ए हस् धन्यवाद बुवा। वास्तवमै शक्ति पीठहरू जहाँ रहेका छन्, धार्मिक स्थलहरू, विशेष गरी शिवजीको वास चाहिँ अलि कठिन, अलि कठोर ठाउँ, अलि भिर पाखा, अलिकति पहाडको कन्दरामा चाहिँ उहाँको वास हुन्छ। यहाँले चाहिँ गोसाइकुण्ड महादेवलाई पनि हेर्न सक्नुहुन्छ। लगायतका चाहिँ विभिन्न शक्तिपीठहरूमा दर्शन गर्दाखेरि त्यो कुराको चाहिँ अनुभव गर्न सकिन्छ। यहाँ आउँदाखेरि यति धेरै आनन्द, यस्तो मनमा आनन्द आउँछ, सबै दुःख पीडा बिर्सेर पनि यहाँको आनन्दमा एकछिन रमाउन मन लाग्छ। सांसारिक माया मोहबाट चाहिँ मुक्ति मिल्ने किसिमको चाहिँ आनन्द यहाँ पाइन्छ। यो अनुभूति गर्न सकिन्छ। यहाँ चाहिँ विशेष गरी नागपञ्चमीमा ठुलो मेला लाग्ने गर्दो रहेछ। हामी पनि यो पहिलोचोटि आइपुगेका छौँ। यहाँको महत्त्व चाहिँ धेरै व्यक्तित्वहरूले चाहिँ बताइरहनु भएको थियो। हामी त्यही विषयमा चाहिँ यहाँ दर्शन पनि गरौँ, भगवान्को पाउमा पनि परौँ भनेर हामी यहाँ आइपुगेका छौँ। भिडियो हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँलाई भिडियो हेरेर मन पऱ्यो भनेदेखि लाइक, कमेन्ट सँगसँगै सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला। मेरो लगभग 150को हाराहारीमा सब्सक्राइबरहरू हुनुहुन्छ। अझ यसलाई बढाउनको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने लागेको छ। र म विभिन्न ठाउँमा पुग्दाखेरि त्यहाँको वास्तविक वस्तुस्थितिलाई चित्रण गर्दै भिडियोहरू बनाउ हाम्रा साथीहरू पनि यहीँ हुनुहुन्छ। र अन्तिममा जाँदा जाँदै फेरि पनि भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्, यहाँहरूको पल पल शुभ बितोस्, भगवान्ले यहाँहरूको सधैँभरि रक्षा गरून्। यहाँहरूलाई देखि नै धन्यवादका साथ म अहिलेलाई भने छुट्न चाहन्छु। हस् त, नमस्कार।